यो पुरानो मायालुको लागि, यो चाहिँ मेरो लागि, यो मेरो छोरोको लागि। के छ त विचार? उमेर सिधिए पनि जवानी अझै बाँकी छ। पैसाको खासै दुःख छैन। फुर्सदिली छौ भनेदेखि डेटिङ जाउँ न त हिँड।
तिम्रो घरमा छोरी चेली छैन? तैँले हामीलाई जिस्काउँछस्?
ए सरी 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 सरी, माफ गर।
मर्ने बेलामा काल खोज्या हो कि क्या हो? हुँदा हुँदा यस्तो बुढाले पनि मलाई लाइन मारेर थालिसक्यो।
यति धेरै माया त मलाई अहिलेसम्म कसैले पनि गरेको थिएन। जहाँ जे जस्तो परिस्थिति आए पनि I love you छैन नि। होइन, को मान्छे होला मेरो घरमा, चिन्न त मुस्किल पर्यो। एक बोतल जीवनजल बनाइदिए पनि घरमै लाग्थ्यो।
तिम्रै छोरा हो त म?
होइन, मेरो त हप्तै पछि छोरो फेरिन्छन्। कुन चाहिँ छोरो परिस?
तपाईँको कान्छी बुढीको काइलो छोरा म। बा, यो अवस्था कसरी आयो?
बाटोमा आउँदै थिएँ, एउटा ठुलो डनसँग लफडा पर्यो। बल्ल बल्ल बाँचेर यहाँसम्म आएँ।
भन्नुहोस् बा, को डन हो त्यो मेरो बाउलाई हात हाल्ने? त्यसको चाकबाट धन निकाल्न सक्ने म पनि बोराको छोरा होइन।
अब मलाई त थाहा छैन त कसको छोरा हो भन्ने।
तिम्रै छोरा हो त। बुढेसकालमा त शङ्का नगर्नु नि। कसले बनायो यस्तो हालत? म त्यसलाई प्लित्तै पारिदिन्छु। उतै हो, केटी पो हो। केटा न केटी, 50-50% अधिकार दिएपछि बराबरी भएन।
तँ गएर त्यसको पञ्चर दोब्रे गरेर हान्छस् कि मै हानु?
होइन बा, तपाईँ घरमा रेस्ट गर्नु, म आज त्यसको टाउको उठाएर लिएर आउँछु। सिस्टर, तपाईँले मेरो बुवालाई गाली गर्नुभएछ?
गाली गरेको होइन, मैले कुटिदिएको।
यति राम्री मान्छे भएर तितो कुरा गर्नु भएन नि, ज्ञानी बन्नु पर्यो क्या।
धन्न तपाईँ समयमा आउनु भएर मेरो आँखा खोलिदिनु भयो। अनि मेरो चाहिँ आँखा खोलिदिने, तपाईँको चाहिँ बन्द किन?
कहाँ बन्द छ त मेरो आँखा?
ज्ञानी हुनु, घरमा गएर बाबालाई पनि सम्झाइदिनु।
पुष्पा,
देवेन्द्र, कहाँ छौ तिमी?
म यहाँ बाटोमा। भन न, के भन्नलाई फोन गरेको?
सुन न, मेरो मामाको छोरा आउनु भएको थियो, कता बाटोमा अलमल हुनुभयो, जाउँ न एकचोटि खोज्नलाई।
ल ल, यो मनोजले भ्याएन भने मेरै पालो आउने त हो नि। होइन, मनोज चाहिँ आज कुन चाहिँ केटी लिएर घुम्न गएर पुष्पाले मलाई फोन गरेर मलाई?
यतिखेरसम्म चाहिँ मेरो छोरोले त्यो केटीलाई सत्य चाहिँ राखेको छैन होला। ल, कुकुर जस्तो माया लाग्दो तरिकाले आइस त के भयो?
छोडिदिनुहोस् बा, केटीमाथि के हातपात गर्नु भनेर सम्झाएर आएँ।
स्याबास मेरो बाबु, मैले हत्या हिंसामा लाग्नु हुँदैन भनेर तँलाई कति सम्झाएँ। मुलो सुरेर म गएर टाउकै लिएर आउने हो भनेर गएको थिइस् त, जिउँदै फर्केर आइस् नि। अनि कुरो के भयो? गु अड्का जस्तो अँ अँ गर्छस् त, कुरो के भयो?
नारी भनेको देवी हुन्, नारी भनेको सरस्वती हुन्, नारी भनेको आमा हुन्। कुन नारीले कस्तो नजरले हेर्ने भन्ने कुरो फरक पर्छ बा। त्यो केटीले मलाई कुटी,
थुक्क हुत्याएर सारी लाएर हिँड। त्यो केटी आमापट्टिको न मामापट्टिको? अझ नारी भनेको देवी हुन् रे, देवी हुनलाई देवीको धामी आएको हुनु परेन।
दाइ, मलाई त्यो पुष्पा साह्रै मनपर्छ क्या। तपाईँले त्यसलाई छोडेर मलाई मिलाइदिनु पर्यो। बरु तपाईँलाई एक महिनाको पेट्रोल हाल्ने जिम्मा मेरो, सर्भिसिङ पनि गरिदिन्छु नि।
सर्भिसिङतिर नजाने हेर भाइ, योभन्दा माथि म सुन्न सक्दिनँ क्या। अब पुष्पा तेरो दाइको 50% मेरो 50% गर्लफ्रेन्ड, हामी दुइटैले हल्ला राखेको त्यसले माग्दा पनि अलिक गतिलो चिज माग्न यार, गर्लफ्रेन्डै नमाग क्या, मजा आउँदैन। अब तेरो यो पीडा देखेर रुम भने मलाई हाँसो आउँदैन यार। बाबु विक्रम, डेटिङ बस्ने ठाउँ यस्तो खुल्लम खुल्ला ठाउँमा होइन नि। डेटिङ स्पोट त मलाई थाहा छ। लु त लु, बाइक लु त भाइ, लु त लु।
हानु भने आफ्नै गर्लफ्रेन्ड छ पछाडि, नहानु भने साला लिएर भगाइदियो यार।
किन लिएर आएको यहाँ?
के गर्नु त अब, घरि कोसँग हिँडेछ घरि कोसँग हिँडेछ। यहाँबाट विक्रम बसेको ठाउँसम्म पुग्न 2 घन्टा लाग्छ। यत्रो गाडीहरू छन्, एउटालाई पट्याउनु अनि सँगै लिएर आउनु है। बोयफ्रेन्ड बनाउनु त च्याम्पियन छेस् नि। अहिले यति गर है माया नि।
तिमी मेरो एक्स भएर पो मैले तिमीसँग एउटा सहयोग मागेको। तिमीले अहिले यहाँ ल्याएर छोड्यौ होइन?
अहिलेको जमानामा भुटको विश्वास गरेर हुन्छ त, फुपूको पो गर्नुपर्छ त। सहयोगको लागि धन्यवाद।
तँ खातेको त 7 जुनीसम्म कुनै केटीसँग भेट नहोस्। तेरो जिन्दगीमा बिहे त परको कुरा, कुनै केटीले नि तेरो छोप्रा हेरेर नहाँसोस्। तँ त मरिजा।
सुन्नुहोस् न,
भन न।
मलाई चोकसम्म छोडिदिनु न।
हुन्छ बस।
पठाउ गर्नुहुन्छ हो तपाईँ?
होइन गर्दिनँ, घरमा कार छ, कहिलेकाहीँ फ्रेस हुन मन लाग्यो भनेदेखि चाहिँ बाइकमा दिने गर्छु।
हजुरको नाम के हो?
देवेन्द्र।
सुन्नुहोस् त, तपाईँको नम्बर दिन मिल्छ?
मिल्छ, 98608406 0।
फेरि तास खेल्न गइस् गरा?
कहाँ तास खेल्नु बा? यो 82 सालमा मलाई माया पिरती फापेन बा।
यो माया प्रेम गर्ने बेला हो तेरो, फेरि अर्को गाला पड्काउँ। माया प्रेम त हामीलाई चाहिन्छ। एकचोटि बुढो भएर त हेर, मायाको अभाव कस्तो हुन्छ, बिछोडको पीडामा मन कस्तो रुन्छ। तेरी आमाले छोडेर गएको 17 वर्ष भयो, मैले त अहिलेसम्म माया पाएको छैन, त गुहे भुराले पाउने त ए ए ए। कहाँ हिँडेको त?
घरि खाना गाह्रो भयो बा, म त मर्न हिँडेको।
यो कुरा त तैँले 5 वर्ष अगाडि नै गर्नु पर्थ्यो। कमसेकम मेरो 5 वर्षसम्मको लगानी त खेर जाँदैन थियो।
साँच्चीकै मर जान्ला बा म। यदि आफ्नो लगानीको त्यत्तिकै माया छ भने माथि लिन आउनु।
अनि मर्न हिँड्ने मान्छे झोला चाहिँ किन बोकेर हिँडेको?
जङ्गल टाढो छ बा, जाँदा जाँदै भोक लागेर मऱ्यो भने के गर्ने? त्यो भएर 5-7 वटा चाउचाउ बोकेर जान्ला।
मर्ने मार्ने कुरा छोड्दै हेर, तेरो बाउ यहाँ भोकले मर्न लागिसक्यो। 5-7 वटा चाउचाउ बोकेर हिँडेको छु भन्दैछ, हाम्रै भान्सामा गएर बन ल। जा। होइन, यो आजकलको यी केटाकेटीहरूलाई के भएको? सानो सानो कुरामा पनि ज्यानै फाल्न तयार हुने। अचम्म छ ल।